नमस्कार, न्युज नलेजमा तपाईहरुलाई स्वागत छ। म करुण ढकाल। मित्रहरू, नेपाल सरकारले २०७६ सालका लागि सार्वजनिक बिदाका दिन तोकेको छ। सरकारले २०७६ सालमा 14 दिन मात्रै देशभरि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यसबाहेक विभिन्न क्षेत्र, लिङ्ग, जात जाति, समुदाय र धर्मावलम्बीका चाड पर्वको अवसरमा पनि सम्बन्धित क्षेत्र, लिङ्ग, जात जाति, समुदाय र धर्मावलम्बीले मात्रै बिदा पाउने गरी सरकारले निर्णय गरेको छ। अब हेरौँ देशैभरि सबैलाई छुट्टी कहिले कहिले मिल्छ। वैशाख 1 नयाँ वर्ष, वैशाख 18 विश्व मजदुर दिवस, जेठ 4 बुद्ध जयन्ती, असोज 3 संविधान दिवस, असोज 18 देखि 22 सम्म विजयादशमी, कार्तिक 10 देखि 12 सम्म तिहार, फागुन 9 शिवरात्रि, फागुन 25 अन्तर्राष्ट्रिय महिला दिवस। यसरी वर्षभरिमा 14 दिन देशैभरि सार्वजनिक बिदा हुने भएको छ। अब हेरौँ विभिन्न क्षेत्र, जात जाति, लिङ्ग, समुदाय र धर्मावलम्बीलाई मात्रै कुन कुन दिन बिदा मिल्छ। जेठ 4 उभौली पर्व, किराँत, राई, याखा, सुनुवार, लिम्बू जातिलाई बिदा। साउन 31 गाई जात्रा, काठमाडौँ उपत्यकामा मात्र बिदा। भदौ 6 गौरा पर्व, सम्बन्धित क्षेत्रमा मात्र बिदा। भदौ 16 हरितालिका तीज, महिला कर्मचारीका लागि मात्र बिदा। भदौ 27 इन्द्र जात्रा, काठमाडौँ उपत्यकामा मात्र बिदा। असोज 5 जितिया पर्व, सम्बन्धित जिल्लाका महिला कर्मचारीलाई मात्र बिदा। कार्तिक 16 छठ पर्व, सम्बन्धित क्षेत्रमा मात्र बिदा। कार्तिक 25 फाल्गुनन्द जयन्ती, सम्बन्धित धर्मावलम्बीलाई मात्र बिदा। कार्तिक 26 गुरु नानक जयन्ती, सम्बन्धित धर्मावलम्बीलाई मात्र बिदा। मङ्सिर 15 विश्व अपाङ्गता दिवस, अपाङ्गता भएका कर्मचारीलाई मात्र बिदा। मङ्सिर 26 उधौली पर्व, झ्यापो दिवस, योमरी पुन्नी, सम्बन्धित जात जातिलाई मात्र बिदा। पुस 9 क्रिसमस डे, इसाई धर्मावलम्बीलाई मात्र बिदा। पुस 15 तमु लोसार, गुरुङ जातिलाई मात्र बिदा। माघ 1 माघे संक्रान्ति, थारू, मगर र छन्त्याल जातिलाई बिदा। माघ 11 सोनाम लोसार, तामाङ जातिलाई बिदा। माघ 16 वसन्त पञ्चमी, शिक्षण संस्थालाई बिदा। फागुन 12 ग्याल्पो लोसार, सम्बन्धित समुदाय शेर्पा लगायतका सम्बन्धित समुदायलाई मात्र बिदा। फागुन 26 फागु पूर्णिमा, पहाड र भित्री मधेसका 58 जिल्लामा बिदा। फागुन 27 होली पर्व, तराईका जिल्लामा बिदा। चैत 11 घोडे जात्रा, काठमाडौँ उपत्यकामा बिदा। यसबाहेक दिन नतोकिएका बिदा सम्बन्धी निर्णय पनि सरकारले गरेको छ। ईद उल फित्र र बकर ईदका दिन इस्लाम धर्मावलम्बीले मात्र बिदा पाउनेछन्। मत्स्येन्द्रनाथको भोटो देखाउने जात्रामा काठमाडौँ उपत्यकामा बिदा हुनेछ। सिरुवा पावनी पर्वका दिन झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरी जिल्लामा बिदा हुनेछ। त्यस्तै गरी धव थाम्बु थेउचिक पर्व मनाउने दिन सम्बन्धित क्षेत्रमा मात्रै बिदा हुने छ।